गत वर्ष रिलिजमा आएको फिल्म दान्भीका निर्देशक रूपेश तामाङ नयाँ फिल्म निर्माणको दौडमा लागेका छन्। यसपटक मल्टी स्टारर कलाकार लिएर एक्सन फिल्म बनाउने तयारी उनको छ। यसका लागि कलाकारहरूलाई फाइनल गर्ने काम पनि धमाधम चलिरहेको छ। यसैबीच यो फिल्ममा नायिका पूजा शर्मा फाइनल भएकी छन्। रूपेशले पूजालाई उनकै जन्मदिनको दिनमा अनुबन्धित गरेका हुन्। फिल्ममा पूजा फाइनल भएपछि रूपेश भन्छन्, मेरो कथाले पूजा शर्मालाई नै खोजेका कारण उहाँलाई साइन गराएका हुँ। यसपटक अघिल्ला फिल्ममा भएका कमी कमजोरीलाई सुधार्दै काम गर्ने कोसिस गर्नेछु। नायिका शर्माले पनि फेरि एकपटक आफू एक्सन भूमिकामा देखिन लागेको भन्दै खुसी व्यक्त गरेकी छन्। उनले भनिन्, दान्भीको एक्सनलाई दर्शकले रुचाउनु भएको थियो, यसैले मलाई एक्सन फिल्ममा फेरि काम गर्न मन थियो। रूपेशजीले राम्रो कथा लिएर आएपछि साइन गरेकी हुँ। निर्देशक रूपेशका अनुसार यसपटक फिल्ममा कलाकारहरू सरप्राइज हुनेछन्। फिल्मको नाम तय गरिएको छैन। केही दिनमै फिल्मको नाम विकास बोर्डमा दर्ता गरेपछि सार्वजनिक गर्ने रूपेशले बताएका छन्। फिल्मलाई सुमन गजमेरले लेखिरहेका छन्। केही महिनापछि फिल्मको छायाङ्कन सुरु गर्ने तयारी निर्माण पक्षको छ।